Hello everyone, नमस्ते। Welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। बिहान बिहानै तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी, it's me Sushma Rai Tamang. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग साथीहरू। अनि ओहो, मैले गुड मर्निङ भन्नु बिर्सेछु नि साथीहरू। गुड मर्निङ पनि तपाईँहरूलाई। म चाहिँ बिहानैदेखि आज भिडियो स्टार्ट गर्दैछु 6:30देखि नै। म चाहिँ आज अलिक छिटो नै उठेँ, अलिक बत्ती पनि गइरहेको थियो नि त, लाइन गइरहेको थियो नि, पुरा गर्मी भयो। अनि मलाई झन् निन्द्राले छिटो छोडिहाल्यो, पसिना पसिना भइरहेको रहेछ साथीहरू। अनि म चाहिँ बिहानदेखि भिडियो स्टार्ट गर्दैछु मुखसुख धोएर साथीहरू। अनि ओठमा चाहिँ अलिअलि लगाएको छु, क्रिम चाहिँ लगाएको छुइनँ है साथीहरू। मैले क्रिम स्रिम चाहिँ लगाएको छुइनँ, यहाँ चाहिँ अलिअलि लगाएको क्या, चिप्लो यसो बनाएको हल्का ग्लो होइन। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई आज म चाहिँ के को देखाउने छु, के भिडियो लिएर आयो भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ यत्तिकै ऱ्यान्डमली घरमै भिडियो बनाउँदैछु साथीहरू, र टाइपको भिडियो भनौँ न होइन, जे आउँछ त्यही भिडियो हाल्ने छु म चाहिँ, जे जस्तो हुन्छ त्यही भिडियो हाल्ने छु होइन। अनि घरमै यत्तिकै आज चाहिँ म चाहिँ घरमै हुन्छु होला। अनि आज ट्र्याक्टर पनि आउँछ भन्दै थियो जोत्नको लागि, घरमै रुँगेर बस्नुपर्छ किनभने ओहो सुँगुरले दाँत क्र्याक क्र्याक पार्दैछ छ्या। अनि साथीहरू त्यहाँनिर आउँछ होला, म घरमै बस्नुपर्ने हुन्छ रुँगेर, किनभने कति बेला आउँछ भनेर हुन्छ नि त। अनि तर म कहीँ पनि जाँदिनँ, कि त गयो भने म मेरो माइती घर जान्छु, कि त पसल पनि जाँदिनँ खासै, म घरमै हुन्छु, घरकै काम गर्छु, बरु म सुतेर घरमै बस्छु, म कहीँ पनि हिँड्दिनँ नि त। अनि त्यही भएर आज म घरकै भिडियो बनाउनेवाला छु, बिहानदेखि स्टार्ट गर्नेछु, तपाईँहरूलाई म देखाउने छु, सक्दो कोसिस गर्नेछु म के के गर्छु बिहानदेखि बेलुकासम्म भनेर तपाईँहरूलाई म देखाउँछु। तर मेरो फोनले अलिकति अटाउँदैन नि त, त्यही भएर थोरै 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 गरेर म भिडियो बनाउने कोसिस गर्नेछु। अनि यति धेरै हाम्रो घरमा चाहिँ कोला पाकिरहेको छ, तपाईँहरू चाहिँ केरा भन्नुहुन्छ होला होइन, हामी चाहिँ कोला भन्छौँ, कोलाई देख्न सक्नुहुनेछ है साथीहरू। अनि अब म चाहिँ काम गर्ने स्टार्ट केही गरेको छुइनँ, सरसफाइ। अब म चाहिँ मजाले आज सरसफाइ गर्छु भनेर सोचिरहेको छु। अनि केही स्टार्टै गरेको छुइनँ, अस्ति झ्यालहरू सिसाहरू पुसेको थिएँ, डिप क्लिन। साथीहरू यो देख्दै हुन्छ यति ठुलो भाँडा होइन, यो भाँडाको चाहिँ हप्तामा दुई भाँडा पकाउनुपर्छ चारो मैले होइन। अनि चारो दिनेलाई यस्तो कराउँछ यिनीहरू। अनि यो दुई भाँडा खान्छ साथीहरू। गाह्रो छ नि, गाह्रो छ, आगोमा पकाउनुपर्छ। त्यस्तै गर्मी, झापाको गर्मी त्यस्तै, अब दिनै पऱ्यो खाएपछि खानु पनि फेरि कति खान्छ खान्छ कि साथीहरू यिनीहरूले, कति खान्छ खान्छ साँच्ची भन्नुपर्दाखेरि। लगाइदिइहाल्नुपर्छ, कराएर मना लगाइसक्यो। खुवाइ पनि मरद छ नि त साथीहरू, मजाले खान्छ। यसले चाहिँ अलिक रस पिउँछ, यसले चाहिँ मजाले गम गम खान्छ। यो फेरि हाम्रो बोकालाई चाहिँ, हाम्रो चाहिँ सुँगुरको र बाख्राको एउटै खान्छ, किनभने मैले यो फर्सीको पत्ताहरू पकाएको थिएँ, मकैको पिठोहरू लाएर भुसहरू लाएरै। बोकालाई चाहिँ फेरि भुइँमा राखिदियो भने त्यहाँ खाँदै खाँदैन, त्यही भएर हातबाटै दिनुपर्छ। खै के बानी गराएको छ नि, म काठमाडौँ गएकोदेखि यस्तो भएको, मेरो बुढो र मम्मीले खै के बानी गराएको नि। म हुँदा त पहिला त भुइँमै राखिदिन्थेँ नि त यहाँभित्र, माउले चाहिँ कराईमा हिजो लगाइदिएको थिएँ, सबै खाइसक्यो। बोका त मरिगई खाँदैन, बोका र बरु पेट चेप्टाएर बस्छ। अब त पगाल्ने ठाउँ पनि खासै छैन साथीहरू, सबै वरिपरि जोताइसकेको छ छिमेकीको बारीहरू, त्यही भएर खोरमै राख्नुपर्छ। अलिअलि घाँस लाउँदै टन्नै खोलेर त दिनु पऱ्यो ब्याउने माउ। तर हेर्नु माउले कति मजाले खान्छ, बोकाले पनि खाँदा खान्छ, तर उसलाई चाहिँ यसरी दिनुपर्छ हातबाट। साथीहरू एक दुई पानी लिएरै चारो दिएर टनक्कै बनाएर खोर पनि सफा गरिसकेँ, यिनीहरूलाई पनि खोलिदिएँ, टनक्कै भयो। अब घाँस लगाइदिनुपर्छ एकछिनमा, सिनिक्कै भयो नि त खोर पनि। ठिक हो। मेरो काम अब धन्दा गर्नु छ यहाँनिर। ओ योसेफ, के गरेको? छिटो गर्नु नि, काम सघाउँछ भनेको। बा अन्डा नि बिग्रिन्छ कि बेबी, उसिनु कि क्या हो? अन्डा बिग्रिन्छ होला, उसिनु पर्छ होला हौ नि, गर्मीले गर्दाखेरि। आम्मामा, मेरो ह्याङ्कीमै टेको नि, यसलाई त म मारौँ कि के गरौँ? आ मार्नु यस्तो रिस उठ्छ नि मलाई त। ब्ल्याक कलरको रहेछ यो चाहिँ नि, ब्ल्याक कलरको राम्रो हुन्छ त। Welcome छ तिमीलाई संसारमा।
उठ उठ उठ, उठ्नुपर्छ यसरी। यो गुड, यो चाहिँ अलिक ठुलो रहेछ
यो त कस्तो खालको छ त यार? साथीहरू, सुषमा दिदीले त जे जे पनि गर्छ है।
बोकै बोकाको आश गरेको थियो साथीहरू, के गर्नु, एउटा बोका एउटा पाठी। यो चाहिँ बोका थियो भने कति राम्रो हुन्थ्यो, कति राम्रो भाउ पाउँथ्यो। साथीहरू, हामी चाहिँ खाना खान लागिरहेको छौँ। मेरो बेबीले चाहिँ यहाँ खाना खाँदैछ। हामी चाहिँ बाहिर बसेर खाएको, शीतल हावामा आएर शीतल हावा आइरहेको छ। साथीहरू, यहाँ मलाई देखिरहेको छ बेबी? खाना खाएँ ल, यस्तो दामी भएको। मेरो बेबीले तामा र आलु पकाएको, मैले चाहिँ अन्डा फ्राई गरेँ। यो अम्लिलो काटेको, यो अम्लीको स्वाद कस्तो मिठो पो हुन्छ नि। अन्डा खाएर खासमा चाहिँ साथीहरू, मैले मेरो बुढाको डाइटको लागि ल्याइदिएको आधी डाइट अन्डा खानु बनाइदिएको छुइनँ मैले। बुढाबुढी भएर खाएको अहिले। नखाएको?
यो।
मिठो नि?
खाइदियो सबै।
अब म मात्रै खान्छु ल अहिले, बाई बाई साथीहरू। लु गाइस, तपाईँहरूलाई पनि खुवाइदिएँ ल। बयमला कपाली खोर्सानी कति भइरहेको यो। अम्लेटसँग खाँदैछु लोकलको। साथीहरू, 4:54 देखि स्टार्ट हुँदैछ यहाँ हाम्रो अलिकति खेतमा, अनि पर अलिकति छ। खानामा चाहिँ साथीहरू, यो चाहिँ ग्रेभी हो, अनि यो चाहिँ चिकन लेग भन्छ होइन, कुखुराको खुट्टा। अनि यहाँनिर चाहिँ छ मासु र खुट्टाको ग्रेभी, अनि यो दाल, अनि खोर्सानी। हामी चाहिँ खाना लागेको साथीहरू, हाम्रो चाहिँ रातिको खाना खाने बेला भयो अहिले। Bye bye. साथीहरू, हामी चाहिँ दिनभरि काम गरेर थकान लागेर अब म र मेरो बुढो चाहिँ खाना खानु लागेको। मम्मी चाहिँ खाना नखानु हुने अरे। हामीले चाहिँ आज यस्तो बनाएको साथीहरू, अनि दाल मम्मीले बनाएर ल्याउनु भएको, हल्का ग्रेभी पनि बनाएको। यहाँ चाहिँ हाम्रो कपाली खोर्सानी छ साथीहरू। रात पऱ्यो साथीहरू, अब खाना खानु लागेको छौँ यहाँ होइन, अर्ग्यानिक अमिलोसँग खाना खानु लागेको। अनि साथीहरू, हाम्रो भिडियो के कस्तो लाग्यो? अनि दिउँसो काम गर्दा गर्दा त्यो सबै फुल भिडियो त बनाउनु अलिअलि गर्दै बनाएँ, तर ट्र्याक्टर लगाइसकेपछि धेरै काम थियो मेरो, काम गरिसकेर नुहाइधुवाइ गरेर कपडा सपडा धोएर अहिले हामी खाना खान लागेको। अनि हाम्रो भिडियो के कस्तो लाग्यो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much, lots of love, यसरी माया साथ सपोर्ट गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला साथीहरू। अहिलेको लागि bye bye, see you next vlog.